यति भन्दै म मेरो अन्तिम कविता सुनाउँछु, रामबहादुर मार्ग। अघि भरत दाइले भनेको जस्तो महेन्द्र कहिले पनि सायद यो बाटोमा हिँडेन होला, तर यो बाटोको नाम महेन्द्र राजमार्ग राखियो। बीपी कहिले पनि हिँडेन, मदन भण्डारी कहिले पनि हिँडेन, तर त्यो बाटोको नामहरू उनीहरूको नाममा राखियो। तर त्यो बाटो बनाउँदाखेरि जसले आफ्नो रगत पसिना बगायो, त्यो मजदुरको बारेमा कहीँ पनि नाम लेखिएन। र यही महेन्द्र राजमार्ग पथलैयादेखि ढल्केबरसम्म मेरो बुवा रामबहादुर तामाङले बनाएको थियो। र बुवाले सधैँ भन्नुहुन्थ्यो हिँड्दाखेरि, यो बागमतीको बगरमा मैले ढुङ्गा ट्र्याक्टरमा हाल्ने बेलामा ढुङ्गा पल्टिएर, के अरे फर्किएर मेरो निधारमा लाग्यो, अनि म कति घन्टासम्म बेहोस भएँ। उहाँले त्यसो भन्नुहुन्थ्यो। सधैँभरि खालि बुवाले बाटो हिँड्दाखेरि यो मैले बनाएको बाटो भनिराख्नुहुन्थ्यो। अनि मैले मेरो बुवासहित नेपालमा र संसारैभरि जस जसले यो महलहरू बनाए, बाटोहरू बनाए, ती सबै मजदुरलाई सम्मान गर्दै म यो आजको भेटको अन्तिम कविता सुनाउँछु, रामबहादुर मार्ग। जब टेक्छु, जब टेक्छु यो लमतन्न राजमार्ग, टेके जस्तो लाग्छ आप्पाको कुप्रो आङ। 40 वसन्त अघि लक्का जवान हुँदा गिट्टीमा सपनाको अलकत्रा घोलेर बनाएका थिए रे आप्पाले यो मार्ग। ऊ त्यो जङ्गलको बीचमा थोत्रो डोजरको पाटपुर्जासँगै लडिरहेको पहेँलो टोपी सायद मेरै आप्पाको हुनुपर्छ। त्यो पुरानो ट्र्याक्टरको टायर नेर आधा डढेको हात्तीछाप चप्पल पनि मेरै आप्पाको हुनुपर्छ। ऊ त्यही फ्याँकिएको क्रसरले चुडी लग्यो होला मलाई ताते ताते गराउने आप्पाको दाहिने हात। हुइकिन थालेपछि पुलमाथि मोटर कति हिँड्यो होलान् जवान आमासँगै पुल मुनिको बाटो, 2 रुपैयाँ भाडा नभएर। हिजो साँझ पिएपछि एक डबका जोस आप्पा निस्किएछन् राजमार्गमा, कराएछन् जोड जोडले, साला को हो महेन्द्र भनेको, साला को हो महेन्द्र भनेको, यो महेन्द्र राजमार्ग होइन, मैले बनाएको हुँ मैले। बिहान बिहान बिउजँदा टोल छिमेकी राजमार्ग छेउमा लडिरहेको थियो आप्पाको लास। किचिमिची पारेको थियो वर्षौं भोट हालेको बुढी औँला पनि। न कुनै मुचुल्का, न कुनै साक्षी, न कुनै थुनछेक। बेवारिस लडिरहेछ आज आँगनमा आप्पाको लास। म गइरहेछु मेरो आप्पालाई भेट्न। यो अमलेखगञ्ज, यो निजगढ, यो चन्द्रनिगाहपुर, यो महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग। तर किन भन्न पाउँदिन रामबहादुर मार्ग? धन्यवाद।